नेताहरू चाहिँ केही काम पनि गर्दैनन्, केही पनि गरे देख्दैन, न त उनीहरूको व्यवसाय हुन्छ, न त उनीहरूको आय स्रोत हुन्छ, तर तिनीहरू चाहिँ चिल्ला चिल्ला गाडीमा हिँड्छन्।
समय 3 मिनट भनेको छु मैले तपाईँलाई।
तपाईहरुको पेसा के हो भनेर सोध्नु भएको छ। म राजनीतिमा आउनुभन्दा अगावै मेरो चाहिने ठेक्कापट्टा थियो। म राजनीतिमा आउनुभन्दा अगाडि मेरो चाहिँ Saileshwari school of health science and technology school थियो।
धन्यवाद।
म आफ्नै आयोजनबाट म अगाडि बढेको छु।
हस्,
सिटिबिटीका मान्छेहरू त मलाई फटा नै भन्छन् आजभोलि पनि।
चुनावको आसपासमा चाहिँ यिनीहरू आफ्ना त्यो जुन कार्यकर्ता हुन्छ नि तिनीहरूलाई मासु भात, विशेष गरी चाहिँ प्रेम आले सरलाई।
कसलाई हो प्रश्न हो त्यो? धन्यवाद,
माफियाहरू छन्, यो हामीलाई विषादी खुवाउने माफिया छन्, त्यसको अन्त गर्नु पर्यो।
प्रत्येक दिन युवा पलायन भइरहेका छन्। अब यो युवाहरूलाई रोक्ने एजेन्डा के छ?
अब वैदेशिक रोजगारीमा जाने युवा भाइ बहिनीहरूलाई कसरी रोक्ने भन्दा म यहाँहरूलाई भन्न चाहन्छु, जस्तै तपाईँको चाहिने अहिले चाहिने दैजीमा चाहिने भएको औद्योगिक क्षेत्र घोषणा भएको करिब 5 वर्षभन्दा बढी भइसक्यो, अहिले पनि औद्योगिक क्षेत्र स्थापना हुन सकेको छैन।
सङ्घीयता धेरै खर्चिलो छ। हाम्रो देशलाई टुक्रा टुक्रा पार्ने, यताउति मिलाउने भन्ने धेरै नराम्रो नै छ। सङ्घीयता खारिज गरौँ भन्ने।
आलेज्यूलाई छ, किनकि उहाँले अवसर पाइसक्नु भएको हुनाले तेरा दुःख देखो भने मेरा दुःखका दामा दामा भन्ने एउटा उखान छ हाम्रो। मैले उहाँहरूको अगाडि कुरा सुन्दै गर्दा सबै मेरोभन्दा बढी समस्या त उहाँका रहेछन् भन्ने लाग्यो। यसले गर्दा कुनै पनि निकास आउला जस्तो त लागेन।
तपाईँले भनेको कुरामा नै हामी काम गर्न खोजिरहेछौँ। एर्सा गुम्बा मात्रै होइन, एर्सा गुम्बा त थोरै हुन्छ। मैले अस्ति पनि भनेको छु, हामीले पहाडमा यदि हामीले अदुवा लगायौँ भने अदुवाको मूल्य त्यो किलोमा जोखेर होइन, अदुवामा पाउने तत्त्वले हुन्छ संसारभरि त्यसको मूल्य निर्धारण।
राजनीति भर्तीको केन्द्र बनाइरहेको छ। अहिले पनि सबै पार्टीहरूले, सरकारमा भएका पार्टीहरू, सरकारको अनुभूति या सरकारको प्रतिनिधित्व गर्ने पार्टीहरूले, तिनका ब्युरोक्रेटहरूले अहिले पनि त्यो क्याम्पसलाई राजनीतिक भागभन्डा गरिरहेछन्।
त्यसैले म तपाईँलाई पहिले जानकारी दिएँ, मसँग तपाईँ कति समय दिने, तपाईँ पहिले समय भन्नुहोस्, त्यसपछि म कुरा गर्छु।
कसैलाई अन्याय पर्यो भने त्यसको जिन्दगी बित्छ, त्यसका छोराछोरी नातिको सम्म चाहिँ त्यो के भन्छ पेशी आउने कुराहरू हुन्छ। यी ऐन नियमहरू परिमार्जन गर्न चाहन्छु र यो स्वतः र स्वच्छ रूपमा चाहिँ यसको अगाडि बढाउन चाहन्छु।
धन्यवाद,
धन्यवाद।
धन्यवाद। म जनमत पार्टीका उम्मेदवार धनबहादुर चौधरीज्यू, यहाँलाई पनि स्वयं रितले यो दोस्रो राउन्ड, अरूका लागि दोस्रो राउन्ड भयो, तपाईँलाई विलम्बता, यहाँकै विलम्बता, हाम्रो आमन्त्रण गरेको समयमा विलम्बता, त्यो तपाईँका लागि पहिलो। त्यसर्थ तपाईँलाई पनि एवं रीतिले 2 मिनट, 2 मिनटभित्र तपाईँका प्राथमिकता हामीले सुन्न सकौँ।
धन्यवाद सर। यहाँले एकदमै सान्दर्भिक प्रसङ्ग उठाउनु भएको छ। वास्तवमा म आफै पनि कृषिको विद्यार्थी, 3 पटक कैलाली जिल्लाको अध्यक्ष र 2 पटक प्रदेशको अध्यक्ष प्यारा भेटनरीमा जिम्मेवारी भूमिका निर्वाह गर्दै गर्दा सुदूरपश्चिममा कृषिको अवस्था के छ भन्ने कुरालाई म अलि बढी उद्धृत गरेको छु।
थ्रो पनि केही कानुनहरू केही मुद्दाहरू जान्छ भने केही आफै पनि जाने बाटो हुन्छ। त्यो कहाँ जान्छ? न्यायपालिकामा जान्छ। न्यायपालिकाले त्यसलाई चाहिँ नि सही निष्पक्ष छानबिन गरेर न्याय पायो पाएन भन्ने कुरा हुन्छ। यदि त्यसले पनि त्यति त्यहाँ पनि अनियमितता भयो भने त्यसको लागि चौथो अङ्गको काम हुन्छ, त्यसले खबरदारी गर्छ। पहिले हामीले बुझ्नुपर्ने कुरा यति चारवटा निकाय छन् राज्यको, चारवटा अङ्गले आफ्नो भूमिका निर्वाह गरिराखेको हुन्छ। यति बेला अब हामीले यहाँ जतिसुकै राम्रा कुरा लेखे पनि, जतिसुकै एजेन्डा राम्रो लेखे पनि, जतिसुकै मिठो बोलेर यहाँ अहिले भाषण गरे पनि कार्यान्वयन हुन्छ कि हुँदैन त्यो महत्त्वपूर्ण कुरा हुन्छ। त्यसैले चाहिँ नि म भन्न चाहन्छु कि यहाँ चाहिँ नि शिक्षा स्वास्थ्य मेरो प्रमुख एजेन्डा भनेको शिक्षा र स्वास्थ्य हो, दुईवटा मात्रै हो। शिक्षामा चाहिँ नि हामी जति पनि विद्यालयमा निजी र प्राइभेट गरेर दुईटै विद्यालयमा हामी एउटै शिक्षा लागू हुनुपर्छ भन्ने हो मेरो पहिलो एजेन्डा। अनि स्वास्थ्यमा जहिले पनि हाम्रो के हो भने चाहिँ जति पनि राज्यका जति पनि हस्पिटलहरू छन् यहाँ पनि आज पनि राजनीतिक दलको नियुक्तिको आधारमा त्यहाँ कार्य समिति चयन हुन्छ, त्यो पनि विज्ञता र विज्ञ टिमको आधारमा छनौट हुनुपर्छ भन्ने यो दुईटामा म सुधार गर्न चाहन्छु। छोटोमा मेरो दुईटा एजेन्डा। Thank you.
धन्यवाद, धन्यवाद। हामी कहाँ अर्को उम्मेदवार हुनुहुन्छ, शोभामणि जोशीज्यू, राष्ट्रिय जनमोर्चाको उम्मेदवार हुनुहुन्छ। यहाँको प्राथमिकता के हो? भोट माग्ने के भनेर भोट माग्ने हुनुहुन्छ?
हजुर, सबैलाई नमस्कार। म के भनेर मलाई खासै बोल्ने अभ्यास चाहिँ छैन है। मैले नर्स काम गरेर
बसेर बसेर प्लिज, हजुर बसेर।
नर्सिङ सेवा 42 वर्षसम्म गरेर रिटायर्ड नर्सेस हुँ है।
त्यसकारण मेरो जोर, मेरो आफ्नो उसरी जोड चाहिँ स्वास्थ्यमा पनि छ, शिक्षामा पनि छ। तर मेरो पार्टी राष्ट्रिय जनमोर्चा पार्टी हो, चित्रबहादुर केसीज्यूको पार्टी हो। हाम्रो मसाल पार्टीको खास के छ भने गणतन्त्र र राष्ट्रियताको रक्षा गरौँ, सङ्घीयता खारिज गरौँ भन्ने नारा छ। मूल नारा अहिलेको स्थितिमा हाम्रो गणतन्त्र जो आएछ त्यसलाई रक्षा गर्नु पर्यो। अनि अर्को चाहिँ राष्ट्रियता, नेपालको राष्ट्रियताको रक्षा गर्नुपर्ने धेरै आवश्यकता छ। र हाम्रो अहिलेसम्म नछाडेको नारा चाहिँ सङ्घीयता खारेज गरौँ भन्ने हो है। यो सङ्घीयता धेरै खर्चिलो छ र हाम्रो देशलाई टुक्रा टुक्रा पार्ने, यताउति मिलाउने भन्ने धेरै नराम्रो नै छ। हामीलाई आवश्यक पनि थिएन, कसैको माग पनि होइन, त्यो चाहिँ चोर बाटोबाट घुसाइएको हो है। त्यस कारणले सङ्घीयता खारेज गर्नुपर्छ। सङ्घीयता खारेज गरेपछि हाम्रो जो राष्ट्रिय बजेटको 3 खरब जति सङ्घीयतामा खर्च भएको हिसाब छ एउटा, त्यो सङ्घीयता खारेज गर्यो भने हामी त्यो 3 खरब अनावश्यक खर्च जो भइराखेको थियो त्यसलाई बचाएर हामी स्वास्थ्य, शिक्षा, रोजगार, विकासका कुराहरू त्यो सबै गर्न सक्छौँ। अनावश्यक यो पाल्तु नपाएको त्यो मन्त्री अनावश्यक ठाउँमा भए हुने राजा 7 ठाउँमा जो भइरहेको छ त्यो खारेज हुनुपर्छ, सङ्घीयता खारेज हुनुपर्छ। सङ्घीयताबाट खारेज भएको मुद्दा जो हाम्रो बचत हुन्छ, बचाउन सक्छौँ, त्यसले हामी हरेक कुरामा विकास गर्न सक्छौँ। म स्वास्थ्यबाट रिटायर भएको मान्छे हुनाले हाम्रो माग पहिलादेखि के हो कि राष्ट्रिय बजेटको 10% स्वास्थ्यमा लाग्नुपर्छ भन्ने माग हो। र हाम्रो पार्टीले पनि सबैलाई स्वास्थ्य निःशुल्क हुनुपर्छ, शिक्षा निःशुल्क हुनुपर्छ, सबैजनालाई यो अब यो विकासहरू नभएको होइन, भएको छ, तर त्यो पनि द्रुत गतिमा कतै भ्रष्टाचार नगरेर हुनुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ, सुशासन हुनुपर्छ। सुशासन भयो, कसैले पनि भ्रष्ट गरेन भने जति हाम्रो लगाउने हो त्यो पैसा त्यो सब यथास्थानमा खर्च हुन्छ र हामी देशको विकास गर्न सक्छौँ।
हस्,
हजुर, यति नै हो है।
यहाँहरू आठैजनालाई धेरै धन्यवाद। हामीले दोस्रो चरणमा पहिलो सत्रको दुईवटा राउन्ड हामीले यहाँहरू समक्ष कुरा राख्यौँ। हामी समक्ष शहीद गौरव जोशीकी आमा आउनुभएको छ, उहाँलाई म सम्मान व्यक्त गर्न चाहन्छु। त्यसपछि अघि नै पूर्ववत जानकारी गराए अनुसार म अडियन्समा जान चाहन्छु। अडियन्समा यहाँहरूले एकदमै स्पेसिफिक, एकदमै एकदमै त्यो व्याख्यात्मक होइन कि को प्रति के प्रश्न हो, व्याख्या नगरिकन मेरो यो जिज्ञासा छ, यसमा तपाईँको के धारणा छ टाइपको मोडेलमा यहाँहरूले आफ्नो कुराहरू प्रश्न सम्बन्धितलाई राखिदिनु होला। बढीमा 5 जनाको लिन्छौँ हामी, समयलाई चाहिँ यहाँहरूले ख्याल गरिदिनु होला।
धन्यवाद। मेरो नाम चाहिँ धर्मराज जोशी हो। म 10 वर्ष विदेश बसेँ। विदेश बसेर अब चाहिँ जुत्ता लगाउन सक्ने भएँ भन्ने महसुस भइसकेपछि नेपालमा जानुपर्छ र नेपालमा के गर्नुपर्छ भनेर नेपाल फर्केँ। विगत 5 वर्षदेखि म धनगढीमा व्यवसाय गरेर बसिरहेको छु। देश विकासको, आर्थिक विकासको मेरुदण्ड व्यवसाय हो। व्यवसायीलाई माथि पुगाउने युवा हुन्। प्रत्येक दिन युवा पलायन भइरहेका छन्। अब यो युवाहरूलाई रोक्ने एजेन्डा के छ? 2060 सालदेखि सुनिआएकै एजेन्डा हो कि के नयाँ एजेन्डा छ? एउटा प्रश्न। अब विशेष गरी आज प्रश्न मेरो र आदरणीय आलेज्यूलाई छ, किनकि उहाँले अवसर पाइसक्नु भएको हुनाले अन्य कुनै आग्रह पूर्वाग्रह होइन, उहाँ अवसर पाइसकेका र पर्यटन मन्त्री भइसकेका व्यक्तित्व हुनुभएको हुनाले एउटा हाम्रो उहाँ भन्छ नि, तेरा दुःख देखु भने मेरा दुःखका दामा दामा भन्ने एउटा उखान छ हाम्रो। मैले उहाँहरूको अगाडि कुरा सुन्दै गर्दा सबै मेरोभन्दा बढी समस्या त उहाँका रहेछन् भन्ने लाग्यो। यसले गर्दा कुनै पनि निकास आउला जस्तो त लागेन। यद्यपि आशावादी हुनुपर्छ बाँचुन्जेलसम्म भन्ने मेरो चाहना भएको हुँदा।
धन्यवाद, धन्यवाद सर। छोटोमा, छोटोमा कृपया।
नमस्कार, मेरो नाम चाहिँ सुनिल बहादुर साउद। विगत म चाहिँ धनगढीमा विगत 5 वर्षदेखि अध्ययन गर्दैछु।
हेलो ओ हेलो, हामी पनि जाउँ पछाडि।
अहिलेसम्म मैले हेरेको चाहिँ मेरो ड्याडी चाहिँ अहिलेसम्म इन्डिया बसेर मेरो पढाइ खर्च जुटाइराख्नु भएको छ र मेरो दाइ चाहिँ गाडी चलाएर मेरो पढाइ खर्च जुटाइराख्नु भएको छ। अब मेरो चाहिँ पढाइ खर्च जतिखेर मेरो स्कुलको फी आउँछ त्यतिखेर फी तिर्ने बेला चाहिँ 3-4 महिनासम्म मैले कोठा भाडा तिर्न पुग्दैन कि मेरो पैसा जुन घरदेखि पठाएको पैसा।
तर नेताहरू चाहिँ केही काम पनि गर्दैनन्, केही पनि गरे देख्दैन, न त उनीहरूको व्यवसाय हुन्छ, न त उनीहरूको आय स्रोत हुन्छ। तर तिनीहरू चाहिँ चिल्ला चिल्ला गाडीमा हिँड्छन्, चिल्ला लुगा लत्ता कपडा लगा हुन्छन्।
कुरा
अनि त्यति मात्र नभएर चुनावको आसपासमा चाहिँ यिनीहरू आफ्ना त्यो जुन कार्यकर्ता हुन्छ नि तिनीहरूलाई मासु भात लगायत
कसलाई हो प्रश्न हो त्यो पनि भन्नुहोस् है।
सब सम्पूर्णलाई योभन्दा अगाडि जुन विशेष गरी चाहिँ प्रेम आले सरलाई मेरो यो चाहिँ एउटा उपाय सिकाइदिनुहोस् कि हामीहरूलाई पनि, हामी जनताहरूलाई पनि यो कसरी उ गर्ने भनेर।
धन्यवाद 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 धन्यवाद। अर्को धन्यवाद भाइ, धन्यवाद भाइ, धन्यवाद धन्यवाद, यहाँलाई धेरै धन्यवाद। यता
नमस्ते, एउटै क्वेसन छोटो।
हेलो, नमस्कार, म पवन जोशी। सम्पूर्ण उम्मेदवारहरूलाई एउटा प्रश्न छ मेरो। सबैले वैदेशिक हाम्रो विदेशी शिक्षा चाहियो, विदेशी सबै कुरा चाहियो भनेर जो कुरा उठाइराख्नु भएको छ, अनि सम्पूर्ण उम्मेदवारहरूलाई के छ भने चाहिँ आध्यात्म अनि हाम्रो योग अनि हाम्रो यो पुरानो संस्कृति जोगाउने शिक्षाको बारेमा तपाईँहरूको के छ एजेन्डा, के छ धारणा? अनि।
म कुबेर खड्का, अनेरास्ववियु कैलाली जिल्लाको अध्यक्ष। म नेकपा एमालेको भारतीय सङ्गठन यो अनेरास्ववियुको नेतृत्व गरिरहेको छु। कतिपयलाई लाग्न सक्छ फेरि कुबेरले चाहिँ एउटा पार्टीमा आस्थावान भएको कारणले त्यो खालको प्रश्न कसैले पूर्वाग्रही ढङ्गले प्रश्न गर्यो भन्ने खालको लाग्न सक्छ, त्यसको लागि म क्षमा प्रार्थी पनि छु। पहिलो कुरा त यहाँ नेकपा एमालेको उम्मेदवारलाई प्रश्न आएको छ। यहाँ एउटा भाइले पहिला 23 गते विद्यार्थी मारियो र 24 गते
कुबेर भाइ, आफ्नो कुरा उम्मेदवारलाई छ भने प्लिज त्यो एके सरले भन्नु होला प्लिज प्लिज।
नै मैले कुरा गरेँ, म एउटा पनि ल ठिक छ। अर्को कुरा मैले प्रश्न गरेँ, ठिक छ, मैले प्रश्न गरेँ।
यहाँ यति उम्मेदवार हुनुहुन्छ, कसैलाई प्रश्न गरिदिनुहोस्,
पहिलो प्रश्न त मैले मेरो प्रेम आलेज्यूप्रति छ। उहाँ 3 पटक ड्युटीबाट मान्य हुनुभयो र यो नेपाल सरकारको चाहिँ एउटा जिम्मेवार तहमा लिएर उहाँले चाहिँ एउटा राज्य चाहिँ सञ्चालन गर्ने कुरामा उहाँले चाहिँ एउटा मन्त्री भएर पनि काम गरिराख्नु भएको छ। उहाँले अहिले के भन्नुभयो त भन्दा यहाँ चाहिँ यो क्षेत्रमा थारूहरू भूमिपुत्र हुन्, सबैलाई जानकारी नै छ। थारूमाथि चाहिँ अन्याय भएको छ, थारूमाथि थुप्रै चाहिँ हक अधिकारका कुरा, स्वास्थ्य क्षेत्र होस्, शिक्षा क्षेत्र, उहाँहरूमाथि जमाउनु भएको छ भन्ने कुराहरू उहाँ गर्नुभयो। ठिक छ, हामीले त्यसलाई मान्यौँ। तर प्रेम आलेजी तपाईँ बिर्सिनु भयो जस्तो लाग्यो। अखण्ड सुदूरपश्चिमको नेतृत्वकर्ता नै तपाईँ हो। उहाँ थारूहरूको माग थारूहरू थियो, तपाईँहरूले त्यो बेलामा चाहिँ अखण्ड सुदूरपश्चिमको आन्दोलन गर्नुभएको थियो, त्यसको नेतृत्व तपाईँ गर्दा तपाईँ नै हो। अनि त्यो बेला तपाईँलाई थारूको माया लागेको थिएन र अहिले तपाईँहरूले चाहिँ यो थारूको एउटा चुनाव केन्द्रित एजेन्डा नबनाऊ। अनि यसको पनि जवाब दिनु होला। र जहाँसम्म तपाईँले विकासको कुराहरू गर्नुभयो, धनगढीलाई क्षेत्रीय विमानस्थलको कुरामा तपाईँले अगाडि सार्ने कुरा गर्नुभयो, त्यो क्षेत्रीय विमानस्थलका नाममा त्यो वरिपरि रहेका थुप्रै हामी जस्ता श्रमजीवी वर्गले लाखौँ रगत पसिना बगाएर कमाएको पैसाले जो जो त्यहाँ घरहरू थिए ती घरहरू चाहिँ उजागर भएका छन्।
अलि छोटो गरिदिनु भयो।
त्यसको बारेमा तपाईँले के सुन्नु, तपाईँलाई पनि गम्भीर प्रश्न छ। दोस्रो कुरा, अर्को कुरा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार आनन्द चन्द्रजीलाई पनि प्रश्न गर्न चाहन्छु म।
हस् हस्, thank you भाइ, thank you, please please, thank you. दोस्रो राउन्डमा के, दोस्रो राउन्डमा आउँला नि त।
सुन्नु, नै राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार आनन्द चन्द्रजीलाई पनि प्रश्न छ, सबैलाई प्रश्न छ, सबैलाई प्रश्न छ, सबैलाई प्रश्न छ, कृपया सबैलाई प्रश्न छ। रवि लामिछानेज्यू यो देशको चाहिँ परिवर्तनको पक्षधर हुनुहुन्छ, उहाँलाई चाहिने।
आदरणीय साथीहरू सबै शान्त बस्दिउँ प्लिज, शान्त बस्दिउँ, शान्त बस्दिउँ, शान्त भइदिउँ, शान्त भइदिउँ। Hello hello.
कृपया यहाँ सबैलाई धन्यवाद है। यो हामीले नै अब यो हामी कृपया शान्त भइदिनु होला प्लिज।
सबैले शान्त बस्दिउँ न कृपया, सबैले शान्त बस्दिउँ त कृपया,
ल ल, तपाईँहरू उता जानु।
शान्त बस्दिउँ।
म प्रेम आलेज्यू, यहाँले आफूमा आएको जिज्ञासालाई शालीनतापूर्वक सम्बोधन गरिदिनु होला कृपया, कृपया।
मलाई अलिकता टाइम दिनु होला है, दुईटा क्वेसन छ।
यो व्यक्ति लक्षित होइन।
धन्यवाद, धन्यवाद सञ्चालकज्यू। सर्वप्रथम त म भन्न चाहन्छु, मेरो उम्मेदवार भनेको भ्रष्टाचारका विरुद्धमा, सुशासनको पक्षमा र विकासका लागि हो मेरो उम्मेदवारी, नम्बर 1। नम्बर अघि वैदेशिक रोजगारमा गएको आदरणीय जोशीजीले बहुत मार्मिक कुरा सुनाउनु भएको छ र म के भन्न चाहन्छु भन्दा, जसरी वैदेशिक रोजगारमा जाँदाखेरि म त्यो बेला पर्यटन मन्त्री थिएँ, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री थिएँ र त्यो बेलामा खाडी मुलुकमा जाने चाहिने वैदेशिक रोजगारमा जाने साथीहरूको लागि वैदेशिक रोजगारमा जानको लागि त्यो बेला कोभिडको समय थियो। कोभिडको समयमा PCR र ऱ्यापिड टेस्ट गरेको 2-2 हजार रुपियाँ 4000 लिएको थियो। त्यो मेरै विमानस्थल काठमाडौँको विमानस्थलमा त्यो चाहिने PCR को मेसिनहरू राखिएको थियो, जबकि स्वास्थ्य विभाग टेकुमा 1000 रुपियाँको दरले चाहिँ PCR र ऱ्यापिड टेस्ट हुन्थ्यो। तर त्यहाँ के गरिन्थ्यो भन्दा वैदेशिक रोजगारमा जाने युवा भाइ बहिनीहरूको लागि 4000 रुपियाँ लिइन्थ्यो। पछि तुरन्त इमिडिएटली एक्सनमा गएर मैले त्यो 4000लाई घटाएर 2400मा मैले झारेको कुरा यहाँहरूलाई जानकारी नै छ। र त्यसपछि गएर तपाईँको चाहिने वैदेशिक रोजगारमा जाने युवा भाइ बहिनीहरू जसले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बस्ने कुरा त छोड्नुहोस्, उभिने पनि त्यहाँ ठाउँ हुन्थेन। मैले पर्यटन मन्त्री भइसकेपछि मैले VIP कक्ष मैले चाहिँ मजदुरको लागि त्यहाँ निर्माण गरेँ। 50वटा कुर्सी राखेर तातो पानी, चिसो पानी, त्यसपछि गएर ग्रिन टी लगायतको चाहिने सुविधा सम्पन्न टेलिफोनदेखि लिएर चार्जिङ गर्ने चाहिने चार्जिङ मेसिन राखेर मैले त्यो कामहरू गरेँ। त्यति मात्रै नभएर तपाईँहरूलाई थाहा छ, जसरी वैदेशिक रोजगारमा जाने युवा भाइ बहिनीहरूले अहिले पनि राज्यलाई 10% रेमिटेन्स उहाँहरूले दिइराख्नु भएको छ। त्यसैले चाहिने देश धानिराखेको छ। म वैदेशिक रोजगारमा जानेलाई म धन्यवाद पनि दिन चाहन्छु। त्यत्रो 40-42 डिग्रीमा आफ्नो ज्यानको परवाह नगरिकन घर परिवारको निमित्त जुन राज्यलाई योगदान पुर्याउनु भएको छ त्यसको म प्रशंसा गर्न चाहन्छु। अब वैदेशिक रोजगारीमा जाने युवा भाइ बहिनीहरूलाई कसरी रोक्ने भन्दा म यहाँहरूलाई भन्न चाहन्छु, जस्तै तपाईँको चाहिने अहिले चाहिने दैजीमा चाहिने भएको औद्योगिक क्षेत्र घोषणा भएको करिब 5 वर्षभन्दा बढी भइसक्यो। अहिले पनि औद्योगिक क्षेत्र स्थापना हुन सकेको छैन। खालि शिलान्यास भयो तर त्यसको चाहिँ अगाडि बढ्न सकेको छैन। त्यसको निमित्त म पहल गर्दैछु। र अर्को कुरा यहाँहरूलाई म के बताउन चाहन्छु भन्दा अहिले धनगढीदेखि तपाईँको खुटिया, दिपाइल, साइल हुँदै उरे भन्ज्याङसम्मको सडक, यो तपाईँको चाहिँ दुईटा सिमानामा रहेको बाटो हो। एउटा चाहिँ गौरीफन्टाको बोर्डर, अर्को तपाईँको चाहिँ बनबासा टनकपुरको बोर्डर। यो सडक यदि उरे भन्ज्याङसम्म यो गयो भने थुप्रै चाहिने भारत र भारतका 10% पर्यटक मात्र यहाँ भित्रियो भने कम्तीमा उनीहरू चाहिँ धनगढीमा आएर बस्दैछन्, उनीहरू डोटीमा आएर बस्दैछन्, बझाङमा आएर बस्दैछन्। यहाँको रमणीय क्षेत्र भनेको शुक्ला फाटा राष्ट्रिय निकुञ्ज, यसपछि गएर तपाईँको दुधवा नेसनल पार्क, यता माथि गएपछि खप्तर राष्ट्रिय निकुञ्ज लगायत थुप्रै बझाङमा पुगिसकेपछि तपाईँको अपी हिमाल सैपाल यसको अवलोकन गर्नेछन्। भारतीय पर्यटकहरू त झन् उरे भन्ज्याङसम्म यो सडक पुगेपछि त्यसको 70 किलोमिटर पारी कैलाश मानसरोवर छ, त्यहाँ चाहिने त्यहाँ धार्मिक पर्यटनको प्रवर्धन हुनेछ।
अलि छोटोमा, अलि छोटोमा।
यसले गर्दाखेरि आय आर्जनमा वृद्धि हुनेछ। यहाँ चाहिँ कृषिमा लागेका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले उत्पादन गरेको आज बजार पाइराखेको अवस्था छैन। कम्तीमा भोलिको दिनमा यसको सुधार र धनगढी क्षेत्रीय विमानस्थल निर्माण हुन साथ हामी चाहिने भारतीय पर्यटकदेखि लिएर 4 घन्टाको फ्लाइट हामी यहाँबाट गर्नेछौँ। यहाँ दसौँ चाहिने 5 स्टार होटल, 7 स्टार होटलहरू आउनेछन् र त्यसले गर्दाखेरि बाह्य पर्यटकको लागि होटल व्यवसाय अगाडि बढ्नेछ र त्यसपछि यहाँका युवा भाइ बहिनीहरूले रोजगारी सिर्जना हुनेछ।
हस् हस्, यहाँहरू सबैलाई धन्यवाद।
यति कुरा मैले तपाईँहरूको माझमा राखेँ। र अर्को प्रश्न यहाँ आएको थियो कि नेताहरूको चाहिने राम्रा राम्रा लुगा, राम्रा राम्रा चाहिने सुटहरू लगाउने भन्ने खालको कुरा आएको थियो। म यसमा केही स्पष्ट भन्न चाहन्छु भन्दाखेरि राजनीतिलाई मैले पेसा कहिले पनि बनाएन, नेभर, नो। मैले राजनीतिलाई जहिले पनि सेवाको भावले हेरेको छु। तपाईँहरूलाई थाहा छ, विगतमा पहिलो पटक म निर्वाचित हुँदाखेरि जहिले पनि मैले सुशासनको पक्षमा आवाज उठाएको छु, भ्रष्टाचारका विरुद्धमा आवाज उठाएको छु।
छोट्याउनु पर्ला।
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा 15 अरबको टेन्डरलाई 22 अरब पुर्याएको छ, 22 अरबबाट बढाएर 35 अरब पुर्याएको छ।
धन्यवाद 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 धन्यवाद
यस्ता खालका भ्रष्टाचारका विरुद्धमा बोल्ने भनेको एकमात्र प्रेम आले हो।
धन्यवाद।
म तपाईँहरूलाई प्रमाण दिएर देखाउन चाहन्छु।
यहाँलाई धेरै धन्यवाद। म धन्यवाद धन्यवाद सर।
र अर्को कुरा जुन चाहिने यहाँ तपाईँहरूको पेसा के हो भनेर सोध्नु भएको छ।
समय 3 मिनट भनेको छु मैले तपाईँलाई।
म राजनीतिमा आउनुभन्दा अगावै मेरो चाहिने ठेक्कापट्टा थियो। म राजनीतिमा आउनुभन्दा अगाडि मेरो चाहिँ Shaileshwari school of health science and technology school थियो, कलेज थियो।
धन्यवाद।
म रियल इस्टेटमा व्यवसाय गर्छु। त्यसो भएको हुनाले राजनीति मेरो पेसा होइन, म आफ्नै आय आर्जनबाट म अगाडि बढेको छु।
हस् हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
घन्टौँ यहाँहरू भाषण गर्नमा अभ्यस्त हुनुहुन्छ, एक से एक हुनुहुन्छ, त्यो कलाको त हामी सम्मान गर्छौँ नि। तर यो समयको पाबन्दी, सीमा र इम्पोर्टेन्सी सबै कुरालाई ख्याल गर्दाखेरि स्मार्टेस्ट, एकदम संक्षिप्तमा 3 मिनटमा यहाँहरूले सम्बोधन गरिदिनु, त्यही अनुरोध फेरि दोहोऱ्याउँछु र म रासोपाका उम्मेद्वार आनन्द सरलाई अनुरोध गर्छु।
धन्यवाद साथीहरू, म 3 मिनटभन्दा 1 सेकेन्ड पनि बढी लिँदैन। मसँग आएका प्रश्नहरूको म के मात्र बुदागत रूपमा उत्तर दिन चाहन्छु। मलाई साथीहरूले भन्नुभयो तपाईँ खाद्य संस्थानमा हुँदाखेरि के काम गर्नुभयो। मेरो खाद्य संस्थानका साथीहरूले सुनिरहनु भएको होला, जब म खाद्य संस्थान गएँ मेरो पालामा मैले 1 किलो चामल किनेको छैन। बस त्यसको प्रश्न, पहिलो प्रश्नको उत्तर मेरो त्यही हो। र मैले कैलालीदेखि लिएर हाम्रो राजापुरसम्म किसानको मात्रै धान किन्ने व्यवस्था गरेँ। दोस्रो प्रश्नको उत्तर त्यही हो कि त्यसको अर्को प्रश्नको उत्तर त्यही हो। तेस्रो प्रश्न म के गर्न चाहन्छु भने नेपाल सरकारले 46 करोड रुपियाँ ढुवानी खर्च दिन्थ्यो र पहिलो मान्छे म हुँ, त्यो बेलाको सचिव लालमणि जोशी अथवा खाद्य संस्थानका साथीहरूले सुनिरहनु भएको होला अथवा मिडियाका साथीहरूले सुनिरहनु भएको होला, त्यो बेला पहिलो मान्छे म हुँ जसले ई टेन्डर गर्यो। त्यो बेला के हुन्थ्यो भने मुगुको ठेक्का मुगुमै हुन्थ्यो र मुगुको ठेक्काको लागि चाहिँ नेपालगञ्ज अथवा काठमाडौँमा एप्लाई गर्न पाइँदैन थियो। मैले के गरिदिएँ, मुगुको ठेक्का मुगुमा पनि दिनु पाउँछ, काठमाडौँ पनि दिनु पाउँछ, नेपालगञ्ज पनि दिनु पाउँछ र नहुने मान्छेले ई टेन्डर गरे। सोध्नु होला नेपालको इतिहासमा सार्वजनिक संस्थानमा ई टेन्डर सहित त्यस्तो गर्ने मान्छे म हुँ र त्यो बेला 46 करोडको ठेक्का 31 करोडमा आएको छ। त्यसको डकुमेन्ट मिडियाका साथीहरूलाई लिन आग्रह गर्दछु। चौथो कुरा, मैले खाद्य संस्थानमा हुँदाखेरि कर्णालीमा जहिले पनि चामल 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 भन्थे र के गर्थे भने त्यो बेलाको मान्छेहरूले सबै पार्टीका उम्मेदवारहरूले अथवा मान्यहरूले अथवा सिडिओ साहबहरूले सबलाई कुपन दिन्थे। मैले कुपन सिस्टम एकै दिन बन्द गरेर नेपाली नागरिकको हिसाबले जो मान्छे आउँछ, वृद्धलाई 60 वर्षभन्दा माथिको मान्छेले नागरिकता देखाएर तुरुन्तै 10 किलो चामल पाउने र कुनै पनि नेताको चिट आजदेखि भ्यालिड नहुने काम गरे र सँगसँगै कर्णालीको उत्पादनलाई काठमाडौँसम्म ल्याइ पुर्याउने पहिलो निर्णय गरेको हो। अहिले तपाईँले खाद्य संस्थानको अथवा त्यो हाम्रो अहिले त्यो संस्था अहिले खाद्य संस्थान छैन, त्यो बेलाको खाद्य संस्थानको अहिले प्रडक्ट हेर्नुभयो भने कर्णालीको मात्र होइन देशभरिको प्रडक्ट अहिले खाद्य संस्थानसँग छ। खाद्य संस्थानमा मैले गरेका काम यति हुन्। र छैटौँमा म के भन्छु भने मैले खाद्य संस्थानमा काम गर्दाखेरि म चेयरम्यान हो, म एमडी थिएन, काम गर्दाखेरि मैले एक दिन पनि अख्तियारको गेटमा खुट्टा राखेको छैन, म माथि एउटा प्रश्न उठेको छैन। त्यसपछि म विश्वविद्यालयको कुरा गर्न चाहन्छु। साथी हो, म पनि नेपाल मात्रै होइन अमेरिका पनि पढेको छु र उहाँ साथीले एर्सा गुम्बाको कुरा गर्नुभयो। मैले नेपालको जडीबुटी, डोल्पाको जडीबुटी, बैतडीको जडीबुटीमा काम गरेको छु र वास्तवमा उहाँ साथीलाई म विनम्रतापूर्वक धन्यवाद दिन चाहन्छु। तपाईँले भनेको कुरामा नै हामी काम गर्न खोजिरहेछौँ। एर्सा गुम्बा मात्रै होइन, एर्सा गुम्बा त थोरै हुन्छ, मैले अस्ति पनि भनेको छु। हामीले पहाडमा यदि हामीले अदुवा लगायौँ भने अदुवाको मूल्य त्यो किलोमा जोखेर होइन, अदुवामा पाउने तत्त्वले हुन्छ संसारभरि त्यसको मूल्य निर्धारण। अदुवामा जिन्जिरोल भन्ने एउटा कम्पाउन्ड हुन्छ, तत्त्व हुन्छ, कम्पाउन्ड भन्छौँ जसलाई हामी, त्यो जिन्जिरोल कति छ त्यो जिन्जिरोलको बेसमा अदुवाको मूल्य निर्धारण हुन्छ। हामीले त्यो अदुवालाई चाहिँ कति छ त त्यसमा भन्ने त्यसको परीक्षण गर्न लखनऊ पठाउँछौँ। लखनऊबाट दुईवटा रिपोर्ट आउँछ, एउटामा चाहिँ 30, यसको भ्यालु 30 भन्ने रिपोर्ट हामीलाई दिन्छ, उतातिर 50 रियल भ्यालु चाहिँ 50 हुन्छ। अनि हाम्रो अदुवा उनीहरूले 50 रुपियाँ 60 रुपियाँ किलो किन्छन्, तर उता गएर त्यसैलाई 150 रुपियाँ किलो बेच्छन्। यस्ता प्रशोधन केन्द्रहरू, यस्ता सानसाना कुराहरू चाहिँ हामी कैलालीमै गर्छौँ भनिरहेछौँ। र तपाईँहरूले उठाएको प्रादेशिक विश्वविद्यालय होस् अथवा जे होस्, हामी के भन्दैछौँ, पक्कै पनि हामीले जबसम्म हाम्रो यहाँको उत्पादनलाई, हाम्रो यहाँको पहिचानलाई, हाम्रो यहाँको हामीसँग भएको मिनरल्सहरूलाई, जडीबुटीहरूलाई यहाँ चाहिँ हामी प्रयोग गर्न सक्दैनौँ, त्यसको रियल भ्याल्यु पाउन सक्दैनौँ, तबसम्म हामी विकास गर्न सक्दैनौँ। र सँगसँगै हाम्रो प्रादेशिक अस्पताल होस् अथवा उसमा हामी रिसर्च एन्ड डेभलपमेन्ट गरेर रिसर्च एन्ड इनोभेसनमा अगाडि बढाउँछौँ भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद, धन्यवाद। यहाँहरूले टाइममै म एमाले उम्मेदवार यज्ञराज ढुङ्गाना सर, यहाँलाई पनि एवं रीतिले एवं समयभित्र स्मार्ट SMART please.
हस्, धन्यवाद। सर्वप्रथम म आयोजकसहित साथीहरूलाई संयमता अपनाइदिन हुन म अनुरोध गर्न चाहन्छु र सबैलाई अवसर देऊ, सबैलाई विचार राख्ने अवसर देऊ। आखिर हामीलाई जनताले चुन्ने हो। हामी जनताको चाहना र इच्छा अनुसार हामी निर्वाचित हुने कुरा त्यो जनताको हातमा र जनताप्रति मैले धेरै लामो कुरा गरिनँ, तर म केही समय लिएर तपाईँहरूको बिचबाट मैले कार्यक्रममा जानुपर्ने, म माथि पार्टीप्रति उठाएका प्रश्नहरू म यहाँहरूको बिचमा राख्नेछु र म यसपछि बोल्ने समय पनि लिने छैन। मैले कार्यक्रममा जानुपर्नेछ। मैले आयोजकलाई म आउनुभन्दा अगाडि नै निवेदन गरिसकेको थिएँ, म 1 घन्टाको समय दिन सक्छु भनेर। त्यसो भएको हुँदा म थोरै समय लग्छु, यसको लागि क्षमा याचना चाहन्छु। भाद्र 23 र 24 को आन्दोलन अर्थात् 23 गतेको आन्दोलनले नै 24 गतेको सिर्जना गरेको भन्ने एकजना भाइले प्रश्न उठाउनु भएको छ। प्रश्न गम्भीर छ। यद्यपि यो आन्दोलन नेपाली युवाहरूले मात्र चाहेको र यो हाम्रो देशभित्रको आन्दोलन मात्रै छैन, यो अन्तर्राष्ट्रिय जगतले बुझिसकेका छन्। म यो विषयमा धेरै जान चाहदिनँ। म यो आन्दोलनको पार्टीले, नेकपा एमाले र म स्वयं भ्रष्टाचार विरुद्धको लागि जुन जेनजी युवाहरूले आन्दोलन सुरुवात गर्नुभएको थियो त्यसको म सम्मान गर्न चाहन्छु। देशमा भ्रष्टाचार र व्यथिति एक हदसम्म सीमा आएको थियो, यसलाई रोक्नु पर्थ्यो र कुनै न कुनै दिन यो विस्फोट हुने अवस्थामा नै थियो। र आन्दोलन खास गरी विद्यार्थीहरूसहित जो शहादत भए त्यसमा म समवेदना व्यक्त गर्न चाहन्छु। त्यो हामी सम्पूर्ण नेपालीहरूको लागि त्यो दुःखद घटना थियो। र 24 गतेको आन्दोलनमा अलि संयमता अपनाउनुपर्छ, अपनाउँदा राम्रो हुन्थ्यो भन्ने नै थियो। किनभने एउटा गल्ती भइसकेपछि अर्को गल्ती दोहोऱ्याउनु पर्छ भन्ने कुरा त्यो त्यति विवेकपूर्ण होइन जस्तो मलाई लाग्छ। 23 गतेको दिन त गल्ती भएको नै थियो, तर 24 गते अलि संयमता अपनाउनु पर्थ्यो। हाम्रो भौतिक संरचनाहरू जसले निजी व्यवसायहरूमाथि आक्रमण भयो, भाटभटेनी जस्ता संस्थाहरूमा जो राजनीतिसँग नजोडिएको एउटा स्वतन्त्र व्यक्तिहरूका संस्थाहरूमाथि पनि आक्रमण भए र यद्यपि त्यहाँ जेनजी युवाहरूको आन्दोलनको मर्म र भावना विपरीत भएको थियो त्यो। त्यसो गर्दा यो युवा साथीहरूले यसलाई स्वीकार्नुपर्छ। र अर्को कुरा म युवा साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी राष्ट्रियताको सवालमा अलि कमजोर हौँ कि जस्तो लाग्छ। हाम्रो देशमाथि हामीले यी जति पनि कुराहरू योजनाहरू कुरा गऱ्यौँ, यो हाम्रो देशको राज्य संयन्त्रले मात्र चाहेर हुँदैन। अघि आयोजकले भन्नुभयो 5 वर्षमा चुनाव हुनुपर्थ्यो, 3 वर्षमै चुनाव हो। यो 3 वर्षमा चुनाव गर्ने चाहना नेपाली जनताको थिएन, तर यो कुरा हामीले मनन गर्नुपर्छ। मैले यो कुरा राखेँ। अर्को एकजना भाइले सेती प्रादेशिक अस्पतालको स्तरोन्नतिको कुरा गर्नुभएको छ। स्वाभाविक रूपमा म एउटा नवजीवन अस्पतालको अध्यक्ष, त्यसको सञ्चालक भएको हुँदा केही मेडिकल सम्बन्धी अनुभव, मैले यो अनुभवलाई चाहिँ सेती प्रादेशिक अस्पतालमा आफूले सिकेको कुरालाई प्रयोग गर्ने कि भन्ने उद्देश्यले मैले अस्ति प्रेस मिट मार्फत केही कुराहरू सार्वजनिक गरेको छु र मैले हाइपोथेटिकल कुराहरू, सम्भावना नभएका गर्न नसकिने कुराहरू मैले हाम्रो पार्टीको नेताहरूलाई नै यो गर्नुहुन्न भनेको छु। केही राष्ट्रिय गौरवका योजनाहरू घोषणापत्रमा समेट्ने कि भन्ने कुरा थियो, मैले अहिले त नगरौँ, किनभने देशको हामी आर्थिक रूपले सबल पनि छैनौँ र योजनामाथि योजना हामी थुपार्ने अनि जनताको बिचमा हामी जाने, जनतालाई आश्वासन बाँड्ने, तर हामी केही पनि गर्न नसक्ने, यो कुराबाट हामी सच्चिनुपर्छ भनेर सेती प्रादेशिक अस्पताल, यो अस्पतालमा सबै गरिब जनताको पहुँच पुग्न सकेको छैन। आज यो अस्पताल बिरामी भएर अस्पताल जाँदा समयमा डाक्टर नभेटिने र डाक्टर भेटिँदा पनि त्यहाँ शल्यक्रिया या कुनै अपरेसन गर्नु पर्यो भने त्यहाँको दक्ष जनशक्तिको अभावको कारणले पनि हुनसक्छ। गरिब जनताहरूले निजी अस्पतालमा धाउनुपर्ने, यो कुराको मैले सुधार गर्छु भनेको छु। किनभने प्रादेशिक अस्पतालमा सबै जनताको पहुँच हुनुपर्छ, सबै जनताले समयमा गुणस्तरीय सेवा पाउनुपर्छ।
भन्ने त्यो उद्देश्यका साथ मैले अगाडि बढ्छु भनेको छु। शहीद दशरथ चन्द विश्वविद्यालयको विषयमा मैले केही डाक्टरहरूको टोलीसँग छलफल गरेको छु। अहिले हामी तत्कालै यसलाई 500, 600, 800 बेडमा सञ्चालन गर्न सम्भव छैन, किनभने यस्तो हाइपोथेटिक कुरा हामीले गर्नु हुँदैन। शहीद दशरथ चन्द विश्वविद्यालय अहिले जम्मा जम्मी 50 बेडको अस्थायी स्वीकृति रहेछ, त्यो स्थायी स्वीकृति पनि छैन। र अहिले गर्न सकिने कुरा भनेको मैले मेरो घोषणापत्रमा समेटिएको कुरा भनेको शहीद दशरथ चन्द विश्वविद्यालयलाई 50बाट 100 बेड स्तरोन्नति गर्ने र सेती प्रादेशिक अस्पताललाई अहिले 350 बेड रनिङ भइरहेको छ, यद्यपि त्यसको स्वीकृति छैन, तर त्यसलाई 350 बेड पनि अस्पतालले धान्न सक्दैन, किनभने त्यहाँ बिरामीहरू आइसियु, एनआइसियु, डायलिसिस बेड नपाएर ज्यान गुमाउनु पर्ने अवस्था छ। र यो सेती अस्पताललाई 350 होइन 200 बेडसम्म यसलाई स्तरोन्नति गर्ने र 200 बेड सेती अस्पताल र 100 बेड शहीद दशरथ चन्द विश्वविद्यालयको 300 बेडमा हामी एमबिबिएस पढाइ सुरु गर्न सक्छौँ, staff nurse, BPH pharmacy, BSc nursing पढाइ सुरु गर्न सक्छौँ। र शहीद दशरथ चन्द विश्वविद्यालयमा दीर्घकालीन रोगहरू, क्यान्सर, मुटु रोग विशेषज्ञहरू, मुटु रोग यस्ता खालका बिरामीहरूको चाहिँ हामी डिपार्टको रूपमा राखेर त्यहाँ उपचार दिन सक्छौँ। यो सम्भव भएको कुरा हो। मैले यो मेरो घोषणापत्रमा पनि उल्लेख गरिसकेको छु। जहाँसम्म रोजगारी सिर्जनाको कुरा छ, रोजगारी सिर्जना गर्ने कुरामा पहिलो कुरा हामीले हाम्रो शिक्षा प्रणालीलाई सुधार गर्नुपर्छ। अब हामीले प्रविधिसँग खेल्ने र हाम्रो दक्ष जनशक्ति, यो दक्ष जनशक्तिले विश्व बजारसँग प्रतिस्पर्धा गर्न सक्ने, अन्तर्राष्ट्रिय बजारमा हाम्रो जनशक्तिले त्यहाँ गएर त्यहाँको प्रविधिसँग खेल्न सक्ने खालको जनशक्ति हामीले उत्पादन गर्नुपर्छ। त्यसको लागि मैले IT र प्राविधिक शिक्षा प्रत्येक सामुदायिक र सरकारी कलेजहरूमा कम्तीमा पनि IT र प्राविधिक शिक्षा पढाइ सुरु गर्ने भनेको छु, किनभने हाम्रो पूर्वाधार बनेकै नै छ, त्यसमा स्वीकृति लिएर पढाइ सुरु गर्ने कुरा नै हो। र अर्को कुरा रोजगारी सिर्जना गर्नको निम्ति हामी सरकारी लोकसेवा खोलेर मात्र रोजगारी सिर्जना गर्न सक्दैनौँ। आज तपाईँ हामीलाई थाहा छ, कर्मचारी हामीसँग यति धेरै छन् कि हामीले तिनलाई सेलरी खुवाउन विदेशबाट ऋण अनुदान लिएर तलब खुवाउनु पर्ने स्थिति छ। यो दीर्घकालीन समस्या समाधान होइन। यसका लागि हामीले उद्योगहरूको स्थापना गर्नुपर्छ, बन्द भएका उद्योगहरूलाई खोलाउनुपर्छ। र अर्को मैले के राखेको छु भने धेरैजसो उद्योगहरू, अन्तर्राष्ट्रिय स्तरका उद्योगहरू नेपालमा आउन सकेका छैनन्, किनभने यहाँको प्रशासनिकदेखि हरेक झमेला उनीहरूले सामना गर्नुपर्ने भएको हुँदा मैले स्वदेशी तथा विदेशी उद्योगहरूलाई राष्ट्रिय हितमा असर नपर्ने गरी निःशुल्क जग्गा र उनीहरूको दर्ता निश्चित समयका लागि प्रदान गर्ने र ती उद्योग आउँदा हाम्रो युवाहरूले रोजगारी पाउने र उनीहरूले राज्यलाई ट्याक्स पनि तिर्ने यो प्रयास, यो अभ्यास सुरु गर्छु भनेको छु। धन्यवाद।
चन्द्र साउदजी, यहाँसँग के रिलेटेड छन् भने मात्रै सुरुमा प्राथमिकता यहाँ।
धन्यवाद। यहाँ रोजगारीको कुराहरू आएको छ। म विगत लामो समयसम्म तालिम तथा रोजगारी व्यवसायी महासङ्घको केन्द्रीय अध्यक्ष भएर पनि काम गरेँ। वास्तवमा यो क्षेत्रमा मैले 20,000 मान्छेलाई विभिन्न किसिमका प्लम्बिङ, टेलरिङ, घर बनाउने विभिन्न किसिमका तालिम पनि दिएँ, प्रदान गरेँ। र रोजगारीको बारेमा कुरा गर्दाखेरि चाहिँ म यहाँलाई अनुरोध गर्न चाहन्छु, हामीले कहिले पनि कस्तो किसिमको करिकुलम बनाउनुपर्छ, कस्तो किसिमको यो तालिमको मोडालिटी बनाउनुपर्छ, कस्तो किसिमको यहाँ आवश्यकता छ, अवस्था के छ भन्ने कुराहरू कहिले अध्ययन गरेनौँ। यहाँ सिप विकास तालिम केन्द्र छ, सिटिबिटी छ। सिप विकास तालिम केन्द्रले के गर्छ भने यतापट्टि एउटा त्यहाँ बजारमा जाने, ब्युटी पार्लरका सामान किन्ने, अनि त्यहाँ केही मान्छेहरूको सूचना आह्वान गर्ने, त्यहाँ आफै तालिम दिने, यस्तो किसिमको अवस्था छ। मेरो अनुरोध के हो भन्नुहुन्छ भने सरकारी निकायले आफै कोठाभित्र ल्याएर तालिम चलाएर यो देशको उन्नति हुँदैन, यहाँका मान्छेहरू रोजगार हुन सक्दैन। यसको लागि हामीले चाहिने के हो भने सरकारी निकायले त एक किसिमको अनुगमन गर्ने हो, स्ट्रङ मोनिटरिङ गर्ने हो, अनुगमन गर्ने हो र निजी क्षेत्रलाई त्यसलाई परिचालन गर्ने हो। भर्खरै यहाँ पनि यहाँनिर हाम्रो गोपी दाइले सिप मेला सञ्चालन गर्नुभएको छ, राम्रो उदाहरण छ। म पनि अस्ति त्यो सिप मेलामा गएँ, तर म मेरो घोषणापत्रमा मैले उल्लेख पनि गरेको छु कि एउटा रोजगार ठुलो उद्योग नै यहाँ स्थापना गर्नुपर्छ। कस्तो किसिमका तालिमको आवश्यकता छ, कस्तो किसिमको तालिम दियो भने यहाँका मान्छेले रोजगारी हुन सक्छ, यो कुराहरू हाम्रा सदनमा जाने मान्छेलाई पनि थाहा नहुँदाखेरि उनीहरूलाई चाहिँ मैले बारम्बार लडाइँ भयो, उनीहरूसँग झगडा भयो। सिटिबिटीका मान्छेहरू त मलाई फटा नै भन्छन् आजभोलि पनि, कि उहाँहरूसँग सधैँभरि। अब हेर्नुहोस्, जीआई पाइप जीआई पाइपको जमाना कहिले गइसक्यो? हामी सिटिबिटीको करिकुलममा अहिले जीआई पाइपको तालिम गराउँछौँ। कसरी हाम्रो देशमा हाम्रा युवाहरू रोजगारी हुन सक्छन्? त्यसैले सबै युवाहरूको रोजगारीको लागि एउटा चाहिँ उच्च, एउटा अत्याधुनिक उच्च स्तरीय एउटा राम्रो किसिमको एउटा हब यहाँ उद्योग स्थापना हुनुपर्छ। अनि यहाँको आवश्यकता अवस्था चाहना, युवाका चाहना अनुसार तालिमका करिकुलम बनाएर त्यसलाई तालिम रोजगारको एउटा तालिमको सिर्जना गर्नुपर्छ र अनि एउटा रोजगारी हुन सक्छ भन्ने अनुरोध गर्न चाहन्छु। र म दोहोऱ्याएर एउटा कुरा मात्रै भन्न चाहन्छु, जब हामी स्वच्छ हुँदैनौँ, स्वस्थ हुँदैनौँ, स्वस्थ नभइकन हामी केही पनि न रोजगारीका कुरा गर्न सक्छौँ, न त उद्योगका कुरा गर्न सक्छौँ, न त व्यवसायिक कुरा गर्छौँ। पहिला हामीले स्वस्थ खानेकुरा खान पाउनु पर्यो। हामीले स्वस्थ खानेकुरा खान पाइरहेका छैनौँ। हाम्रा दिदीबहिनी, हाम्रा नानीहरूले पनि आफै बच्चा जन्माउन पाइरहेका छैनन्। त्यसको लागि कालाबजारी जो यो माफियाहरू छन्, यो हामीलाई विषादी खुवाउने माफिया छन्, त्यसको अन्त गर्नु पर्यो। हामीलाई विषादी खुवाउने काम रोक्नु पर्यो। त्यसको लागि मेरो उम्मेदवारी हो र म यसमा लाग्न चाहन्छु र यसमा म दिलो ज्यान ल्याएर चाहिँ सदनमा सडकमा काम गर्न चाहन्छु। धन्यवाद।
त्यस्तो सार्वजनिक प्रश्न त म कहाँ केही पनि आएन। म तर पनि एउटा सुदूरपश्चिमवासीहरूलाई अहिले एउटा चलेको चर्चित गीत सुदूरपश्चिम दूर कि नै तिमीलाई झिक्कै झिक्कै माया भन्ने गीतले प्रायोरिटी पाइरहेको छ। यहाँ आश्वासनका पुलिन्दाहरू सुदूरपश्चिमवासीले पटक पटक सदियौँदेखि पाइरहेको अवस्था हो। यहाँ फेरि एउटा सुदूरपश्चिममा चाहिँ गौरवको ऊ भनेको सुदूरपश्चिम विश्वविद्यालय हो। त्यसका लागि हिजोका यहाँका लिडरहरूले, प्रधानमन्त्री भइसकेका मान्छेहरू, मन्त्री भइसकेका मान्छेहरूले भन्नुभयो उहाँहरूले कि हामी आन्दोलन यहाँ गऱ्यौँ होइन, आन्दोलनको नेतृत्वकर्ता पनि हो, फेरि विद्यार्थी नेता पनि हो। मैले सङ्घर्षका कुनै पनि प्रगतिशील परिवर्तनशील मोर्चाहरूमा सङ्घर्षमा कुनै पनि ठाउँमा चाहिँ मेरो भूमिका अपुग भएको छैन, म त्यहाँ पुगेको छु। सुदूरपश्चिम विश्वविद्यालय धनगढीमा हुनुपर्छ, सुदूरपश्चिम प्रदेशको विशेष गरी धनगढीमा हुनुपर्छ भनेर हामीले भयङ्कर ठुलो आन्दोलन गऱ्यौँ। अन्तत चलखेल गरेर चाहिँ यो सुदूरपश्चिमले चाहिँ विश्वविद्यालय के अरे एमबिबिएस पढ्ने होइन, अर्को ढङ्गले चाहिँ माथि चाहिँ के अरे पिएचडी गर्ने, यहाँ चाहिँ त्यो खालको चाहिँ ऊ छैन। अहिले इन्डियाबाट मान्छे आउँछ, यसलाई कञ्चनपुर लगेर राख्नुपर्छ भनेर चाहिँ निम्बुखेडामा चाहिँ त्यो सञ्चालन भयो। आज कञ्चनपुर विश्वविद्यालय निम्बुखेडा छ भनेर एक थरी मान्छेले चाहिँ व्याख्या गर्छ, अर्कोले राजनीतिक भर्तीको केन्द्र बनाइरहेको छ। अहिले पनि सबै पार्टीहरूले, सरकारमा भएका पार्टीहरू, सरकारको अनुभूति या सरकारको प्रतिनिधित्व गर्ने पार्टीहरूले, तिनका ब्युरोक्रेटहरूले अहिले पनि त्यो क्याम्पसलाई राजनीतिक भागभन्डा गरिरहेछन्। गेटा विश्वविद्यालय होइन, विभिन्न ढङ्गले हामीले रातारात चाहिँ के अरे आइएलओ गर्नका निमित्त, एमओयु गर्नका निमित्त त्यहाँ चाहिँ जङ्गल फडानी गरेर त्यो विश्वविद्यालय स्थापनाका निमित्त चाहिँ सङ्घर्ष गऱ्यौँ। तर अहिले विश्वविद्यालय सञ्चालन भएको छैन। प्राय पार्टीका मान्छेहरूले चाहिँ त्यो भागभन्डा गरेर चाहिँ राजनीतिक नियुक्ति गरेर चाहिँ त्यहाँ कर्मचारीहरू भर्ती केन्द्र बनाएको छ होइन। यो विषय यहाँका जनसमुदायहरूले राम्रोसँग बुझ्नुभएको छ। आज उरे भन्ज्याङ होइन, अरू अरू सबै सबै कुराहरू तिलको पहाड देखाएर चाहिँ जनताहरूलाई चाहिँ यहाँका मतदाताहरूलाई भ्रमित गर्ने काम जो भएको छ, योबाट मुक्त हुनु जरुरी छ। जवाब दिने ठाउँमा या सङ्घर्ष गर्ने ठाउँमा र मत माग्ने ठाउँमा मलाई के लाग्छ भन्दाखेरि विप्लवले नेतृत्व गरेको नेकपा माओवादी र गुलाब चिन्ह मात्र चोखो छ भन्ने कुराहरू म उद्घोष गर्न चाहन्छु।
हस् हस् हस्, धन्यवाद।
धन्यवाद।
म धनबहादुर चौधरीज्यू, यहाँको केही छ भने अन्तिममा
धन्यवाद प्रश्नकर्ताज्यूहरू। पवन जोशी भाइको म प्रश्नमा गएको छु। आध्यात्म जोगाउने कुरामा अनि स्वस्थ नागरिक कसरी बन्ने भन्ने कुरामा उहाँले प्रश्न उठाउनु भएको छ। म स्पोर्ट्स पनि मान्छे भएको हुनाले र यो सँगै यहाँको खेलकुद कार्यालय प्रमुखज्यूले जोडेको कुरामा म अगाडि बढेँ। वास्तवमा स्वास्थ्यको लागि व्यायाम, राष्ट्रको लागि र स्वास्थ्यको लागि खेलकुद भने जस्तै मानसिक रूपमा स्वस्थ हुनलाई आध्यात्म पनि त्यत्तिकै आवश्यक रहेको छ। त्यसैले त हामी खेलाडीहरू र व्यक्तिगत रूपमा मेरो पनि हरेक नागरिक व्यायाम गर्न जरुरी छ भन्न म चाहन्छु। 15 वर्ष यही रङशालामै नियमित रूपमै व्यायाम गरेर कुनै खेलसँग जोडिएर नेपाल टेक्वान्डो सङ्घको टेक्वान्डोसँग म रिलेटेड खेलाडी भएको नाताले 3 दशक यो खेल जीवनयापन गर्दै गर्दाखेरि मैले भोगेको कुराहरू र विकासक्रम बिस्तारै भएको छ, जुन गतिमा हुनुपर्थ्यो त्यो भएको छैन। त्यसैले त खेलकुदसँग जोडिएको, खेलकुदको विषयवस्तु बुझेको मान्छेलाई नेतृत्व दिनुपर्छ, कृषिसँग जोडिएको मान्छेलाई कृषिमा नेतृत्व दिनुपर्छ भन्ने मान्यता अनुरूप नै मेरो उम्मेदवारी रहेको छ।
दोहोऱ्याइसक्नु भएको छ।
वास्तवमा यो म यसरी बुझ्न चाहेँ र पवन सुनार भाइले उठाउनु भएको प्रश्नमाथि म जान चाहन्छु। उहाँले कृषि नीतिको कुरा गर्नुभयो, एकदम राम्रो कुरा उठाउनु भएको छ।
हामी जब कृषि मिटर, सिँचाइ मिटर लिन जान्छौँ, 10 कट्ठा जग्गा खोज्छ, 10 कट्ठा जमिनको लाल पूर्जा खोज्छ, तर यहाँ 10 कट्ठाभन्दा तल नराखिकन बेच्न मिल्दैन भनेर कुनै पनि नागरिकको लागि त्यो नीति बनेको छैन। त्यसैले यो मेरो जोड रहेको छ। र यो देशमा सुपर जोन, जोन पकेट प्रोग्रामहरू छ, यसलाई व्यवस्थित कसरी गरेर जाने भन्ने कुरा रहेको छ। र विदेशी सिगरेटहरू, धुम्रपानहरू यो देशमा लिगलाइजेसन छ, तर नेपालको गाँजा जस्तो जडीबुटीहरू प्रतिबन्ध गरिएको छ। यसमा हाम्रो जोड रहेको छ। यसको सही व्यवस्थापन भयो भने यो अमूल्य चिजहरू विकसित मुलुकमा हाम्रो निर्यात हुने, तर नेपाल देशमा प्रतिबन्ध रहेको हुनाले यसमा पनि हाम्रो व्यवस्थापन गर्ने मुख्य उद्देश्य रहेको छ।
हस् हस् हस्, thank you, thank you.
धन्यवाद।
म ईश्वरीजी, स्वतन्त्र उम्मेदवार ईश्वरी विष्टज्यू,
प्रश्नको लागि फेरि पनि धन्यवाद सर। मैले तपाईँहरूलाई पहिले पनि मैले के भनिसकेँ भनेपछि चारवटा अङ्कको बारेमा भनिसकेँ। सबैले बुझ्नुपर्ने कुरा हामी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म यो राम्रोसँग सम्झाउन चाहन्छु तपाईँहरूलाई। अझ पनि
तपाईँसँग केही प्रश्न छ भने त्यसमा केन्द्रित हौँ।
मसँग होइन प्रश्न होइन, प्रश्न मैले भने नि त तपाईँलाई, यहाँ जेनजी भाइहरूको इस्यु पनि छ यसमा, अनि हाम्रो यहाँ खेलकुदका यहाँका प्रमुखज्यूको भने पनि छ, अनि रोजगारीको कुरा पनि छ।
प्राथमिकता यहाँले पहिलो चरणमा भनिसक्नु भएको छ।
त्यसैले म तपाईँलाई पहिले जानकारी दिएँ। मसँग तपाईँ कति समय दिने, तपाईँ पहिले समय भन्नुहोस्, त्यसपछि म कुरा गर्छु। 3 मिनट अलिक कम हुन्छ, 1 मिनट थप्नुहोस्।
कम्प्लिट होइन, 3 मिनट प्लिज।
ल ठिक छ, 3 मिनट भयो भने ठिक छ। ल तपाईँहरूलाई म भन्न चाहन्छु कि जो जेनजी भाइहरूले आन्दोलन गर्नुभयो नि, यहाँ जेनजी भाइहरू सबैजना हुनुहुन्छ, तपाईँहरूको इच्छा आकाङ्क्षा अझ पुरा हुनेवाला छैन। किन हुँदैन भने चाहिँ अहिले पनि पहिले दुई दल मिलेर सरकार बन्थ्यो भने चाहिँ अब 5 दल मिलेर सरकार बन्नेवाला छ। तपाईँहरूलाई म यो जानकारी गराउन चाहन्छु। त्यसैमा तपाईँहरूले चाहिँ सुशासनको कुरा गर्नुभएको थियो। सुशासनको लागि चारवटै अङ्गको महत्त्वपूर्ण भूमिका भएपछि मात्रै सुशासन हुन्छ। अनि संवैधानिक निकायमा नियुक्ति जति हुने हुन्छ त्यहाँ चाहिँ पारदर्शी र दल बाहेकको बाहिर विज्ञ मानिसहरू आएपछि त्यो त्यहाँबाट सुधार हुन्छ। अनि अर्को कुरा तपाईँलाई म भन्न चाहन्छु कि जस्तो हाम्रो भाइहरूको भ्रष्टाचार थियो, भ्रष्टाचारको लागि पनि त्यही चारवटा अङ्गले राम्रोसँग भूमिका निर्वाह गरेपछि तपाईँहरूको त्यो पनि समाधान हुन्छ। अनि गरी खान पाउने, गर्न पाउनुपर्छ भन्ने पनि इस्यु थियो जेनजी भाइहरूको, त्यो आन्दोलनको दिनको कुरा हेर्दाखेरि त्यो पनि तपाईँहरूले गरी खान पाउनका लागि पनि एकल दलको सरकार भएपछि मात्रै तपाईँहरूले यो सबै कुरा पाउनुहुन्छ। यहाँ अब 5 दलको सरकार बन्ने होला। अब म खेलकुदको कुरा गर्छु। उहाँले खेलकुद भन्नुभएको थियो, म पनि खेलाडी हो। खेलकुदको लागि चाहिँ हामीले जति पनि मैले मेरो घोषणापत्रमा राखेको छु कि प्रत्येक जति पनि सरकारी र हाम्रो प्राइभेट जति पनि विद्यालय छ यसमा खेल प्रशिक्षक अनिवार्य भनेर मैले घोषणापत्रमा जाहेर गरिसकेको तपाईँको इसो। अनि रोजगारीको कुरा गर्छु। अब रोजगारी जसले पनि तपाईँलाई ठुला ठुला सपना देखाउन सक्छ, यत्र सपनाहरू हामीले पहिलेदेखि देखेका हौँ, तर यो सपना खालि तपाईँहरूलाई अहिले यो घोषणापत्रमा मात्र यिनीहरूको असैकस घोषणाहरू तपाईँले लागू भयो भनेपछि अनि मलाई भन्नु होला। अहिले पनि भन्छ नि रङ्गशालाका कुरा आउँछन्, हस्पिटलका कुरा आउँछन्, फास्ट्यागका कुरा आउँछन्, हस्पिटलका कुरा आउँछन्, जति पनि आउँछन्। अझ हामी यो पछाडि पनि यो समस्या यहीँ रहन्छ। तपाईँलाई हेर्नु होला, तपाईँहरू अझ यहाँ नोट गरेर राख्नु होला, यो केही हुनेवाला छैन। सङ्घीय संसदको काम छुट्टै हो। यहाँ हामी कुरा के गर्छौँ भनेपछि हामी बाटो बनाउने कुरा गर्छौँ, पोल हाल्ने, नाला बनाउने, तटबन्धनका कुरा गर्छौँ। यसमा पहल गर्न सकिने कुरा छुट्टै रहन्छ। नीति निर्माण तहमा काम गर्ने सङ्घीय संसदको काम। त्यसैले तपाईँहरूको कसैको अरू प्रश्न छ भने चाहिँ सोद्धा हुन्छ।
धन्यवाद, धन्यवाद।
मसँग पनि कम समय भएका कारणले म पनि अब यहाँबाट छुट्टिने बिदा माग्न चाहन्छु।
3 मिनटमा यहाँले सक्नुभयो, धेरै धन्यवाद।
धन्यवाद।